हेलो एभ्रिवान, हामीले इन्भेस्टमेन्टको च्याप्टर 4 र 5 को क्वेसनहरू गर्दै थियौँ, जसमध्ये हामीले एक एक घन्टाको दुईवटा भिडियो गऱ्यौँ। पार्ट 1 र पार्ट 2मा हिस्टोरिकल डाटा र प्रोभाबिलिटीको प्रोभाबिलिस्टिक डाटाको गरेका थियौँ र जसमा हामीले कम्प्लिट पोर्टफोलियो भनेको के हो र यसको फर्मुला, मिनिमम भेरिएन्स पोर्टफोलियो भनेको के हो र यसको फर्मुला र रिवार्ड टु भोलाटिलिटी भनेको के हो र यसको फर्मुला हामीले गरिसकेका छौँ। भनेपछि लगभग लगभग आउने क्वेसनहरू चाहिँ यति नै हो: complete portfolio, minimum variance portfolio, reward to volatility। त्यसपछि यस्तै खालको एउटा क्वेसन छ हाम्रो, यो पनि कम्प्लिट गरौँ। क्वेसन छ टियु सल्युसनको, 2025 अप्रिल मेमा सोधेको क्वेसन छ। यसमा भनेको छ, assume that you manage a risky portfolio with an expected rate of return 17%। हामीलाई रेट अफ रिटर्न कति दिएको छ? क्वेसनले नै दिएको छ 17%। स्ट्यान्डर्ड डेभिएसन 25, 27%। योभन्दा अगाडि चाहिँ हामीले निकाल्थ्यौँ नि, यो चाहिँ दिएकै छ। ट्रेजरी बिलको 7%। Client choose to invest 70% of portfolio in your fund and 30% in treasury bill। यो पनि हामीलाई दिएकै छ। ठिक छ, हामीले पार्ट 1 र पार्ट 2 हेरिसकेका छ भने यो क्वेसन इजी नै हुन्छ। अब हामीलाई सोधेको छ एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन सोधेको छ, ए को सोधेको छ। पहिला ए को गरौँ। यसमा सबैभन्दा पहिला हामी गिभन सारौँ। 2025 अप्रिलमा सोधेको क्वेसन छ र यसको गिभन सारौँ। गिभन छ रिटर्न अन पोर्टफोलियो भनेर हामीलाई आर बार पी दिएको छ। हामीले यो निकाल्नु पर्थ्यो, यो क्वेसनमा डाइरेक्ट दिएको छ return on portfolio R bar P, क्वेसनले 17% भनेको छ। त्यसपछि standard deviation of portfolio sigma P 27%। त्यसपछि ट्रेजरी बिलको rate or risk free rate, risk free rate RF 7%, 17%, 27% र 7% दिएको छ। त्यसपछि फेरि एकचोटि क्वेसन हेरौँ, क्लियर हुन्छ। Assume that you manage a risky portfolio with expected rate of return 17%, ठिक छ, and standard deviation 27%। The treasury bill rate is 7%। अब क्लाइन्टले चाहिँ 70% केसमा हाल्छ? Portfolio in your fund, 30% चाहिँ ट्रेजरी बिल। हाम्रोमा 70%, 30% चाहिँ फन्डमा हाल्छ भनेको छ। अब यो वेट दिएको, वेट पनि हामीले नर्मली योभन्दा अगाडि निकालि नै रहेको थियौँ। अब 100% पैसा हुन्छ, हामीलाई यो कम्प्लिट पोर्टफोलियो दिएको हो। जसमा पोर्टफोलियोमा चाहिँ हाम्रो कति हाल्छ अरे? 70%, जसलाई हामी वेट अफ पोर्टफोलियो भन्छौँ। वेट अफ पोर्टफोलियो 70% र अर्को हुन्छ हाम्रो पोर्टफोलियो पछि रिस्क फ्रीमा हाल्छ अरे। रिस्क फ्री क्वेसनमा भनेको छ ट्रेजरी बिल भने गभर्मेन्ट सेक्युरिटिज हो, यसमा रिस्क हुँदैन, जसमा 30% हाल्छ अरे। त्यसलाई भन्छौँ हामी वेट अफ रिस्क फ्री, जसलाई सर्टमा WRF, weight of risk free assets 0.30। ल, यति चाहिँ क्वेसनले हामीलाई दिएको छ गिभन भनेर। Your client choose to invest 70% of a portfolio in your fund, 30% treasury bill money भनेको छ। अब यसमा हामीलाई कम्प्लिट पोर्टफोलियो भनेर कसरी थाहा भयो त? हामीले योभन्दा अगाडि दुईवटा भिडियोमा हेरिसकेका छौँ।
यदि क्लाइन्ट पोर्टफोलियो भन्यो भने पनि कम्प्लिट पोर्टफोलियो, ओभरअल पोर्टफोलियो त भइ नै हाल्यो। यदि क्वेसनमा क्लाइन्ट पोर्टफोलियो भन्यो भने नि त्यो पनि कम्प्लिट पोर्टफोलियो नै हुन्छ। अब क्लाइन्ट पोर्टफोलियो भन्न बित्तिकै हामीले दुईवटा निकाल्नुपर्छ भनेको थियौँ। यो भिडियोमा नि हामी यसको एकचोटि हेऱ्यौँ, नोट चाहिँ हेरौँ, नोट हेरौँ। क्वेसनमा complete portfolio, overall portfolio, total portfolio, client portfolio भन्यो भने हामीलाई यो दुईवटा कुरा निकाल्नुपर्छ। र यदि क्वेसनमा यो कुनै कुरा नभनेर भने इन्भेस्टमेन्ट बिट्विन रिस्की पोर्टफोलियो र रिस्क फ्री एसेट्स, होइन, रिस्की पोर्टफोलियो माथिमा र रिस्क फ्री एसेट्स दुईवटामा इन्भेस्टमेन्ट गर्छ भने त्यो जहिले पनि कम्प्लिट पोर्टफोलियो। र यसमा हामीले क्वेसनले नसोधिकन return on complete portfolio RC निकाल्नुपर्छ र स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्छ भनेर हामीले योभन्दा अगाडि पनि हेरि नै रहेको थियौँ। यो भयो यसको नोट। अब कम्प्लिट पोर्टफोलियो भन्न बित्तिकै दुईवटा कुरा हामीले निकाल्नुपर्छ, क्वेसनले भने पनि नभने। ल, अब हामीले एमा के निकाल्नु पर्यो? सोधे पनि नसोधे पनि कम्प्लिट भन्न बित्तिकै रिटर्न अन कम्प्लिट पोर्टफोलियो, जसलाई हामी आरसीले डिनोट गर्छौँ, आरसी। अब पोर्टफोलियो भन्न बित्तिकै हामीले के बुझेका छौँ त? वेटले मल्टिप्लाई गर्ने पोर्टफोलियोको कसलाई जे दिएको छ त्यसलाई, आर दिएको छ, आरलाई गर्नु पर्यो, आर बार पी, यो पोर्टफोलियो त्यसलाई पी लेख्नु पर्यो। अर्को वेट छ डब्लुआरएफ र रिटर्न छ एफको। अब weight of P, weight of P कति दिएको छ हामीलाई? वेट अफ पी छ 70%, weight of P 70, R bar P 17 क्वेसनले दिएको छ, डब्लुआरएफ 30, आरएफ 7%। यो मल्टिप्लाई गर्दाखेरि 14% रिटर्न आउँदो रहेछ। हामीले 70% पोर्टफोलियोमा 30% रिस्क फ्रीमा हाल्दाखेरि 14% हामीलाई रिटर्न आउँदो रहेछ। त्यसपछि सधैँभरि निकाल्नुपर्ने भनेको स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसन भने नि भयो, रिस्क भने नि भइहाल्यो यसलाई, of complete portfolio, sigma C. Sigma सीको फर्मुला हुन्छ weight of P multiply sigma P. Weight of P त 70% छ, सिग्मा पी कति छ त हाम्रो? 27, भनेपछि 27। यो गर्दाखेरि आउँछ 18.9। सक्यो क्वेसन, ए को सक्यो। अब हेरौँ बी, बीको हेरौँ। ए को सक्यो हाम्रो। बीमा भनेको छ, suppose your risky portfolio includes the following investment. Risky portfolio हाम्रोमा चाहिँ एबिसी भन्ने स्टक छ अरे। Includes the following investment in the given proportion रे। ए चाहिँ 27%, बी चाहिँ 33%, सी चाहिँ 70% दिएको छ अरे हामीलाई। भने what is the investment proportion of your client's overall portfolio including the position in treasury bill? अब सजिलो क्वेसन छ। स्टक ए 27% दिएको छ अरे। अब 27% दिएको छ भने यसलाई वेटले मल्टिप्लाई गर्नु पऱ्यो। अब यो पनि 33% वेटले मल्टिप्लाई गर्नु पऱ्यो। सबैलाई वेटले मल्टिप्लाई गऱ्यो भने टोटल आइहाल्छ, होइन? स्टक ए 27% छ, 27को वेटले मल्टिप्लाई गर्नु पऱ्यो। हामीलाई टोटल पोर्टफोलियो कति हुन्छ भनेर सोध्या मात्र हो। बीमा यहाँनिर गरेँ मैले, एउटा लाइन बनाऊँ। सुरुमा हामीलाई दिएको छ स्टक के दिएको छ? सुरुमा हामीलाई दिएको छ स्टक ए कति पर्सेन्ट दिएको छ? 27%, ठिक छ। स्टक बी क्वेसनमा कति दिएको छ? 33%। अनि दिएको छ स्टक सी कति दिएको छ? 40%। अब के गर्नु पर्यो भन्दाखेरि हामीलाई सोधेको छ what are the investment proportion रे, कति हुन्छ इन्भेस्टमेन्ट रे ओभरअल पोर्टफोलियो प्रोपोर्सन निकाल्नु पऱ्यो। 27% मल्टिप्लाई वेट गर्नु पऱ्यो। वेट अफ रिस्की पोर्टफोलियो गर्दाखेरि weight of risky portfolio 70% भनेर भनेको छ। वेट अफ रिस्की पोर्टफोलियो यो गर्दाखेरि 27 मल्टिप्लाई 0.7 गर्दाखेरि 18.90। यो पनि डब्लुपी गर्दाखेरि 23.1, यो पनि डब्लुपी गर्दाखेरि 28। ठिक छ। अनि ट्रेजरी बिल पनि भनेको छ। ट्रेजरी बिल भनेको चाहिँ हाम्रो यहाँ के छ? ट्रेजरी बिल भनेको डब्लुआरएफ 30%। ल, बीको पनि सक्यो। कति रहेछ प्रोपोर्सन? 18.90, 23.1, 28। ठिक छ। यो कसरी प्रोपोर्सन भयो भन्दाखेरि रिस्की हाम्रो पोर्टफोलियोको हो नि त। टोटल हाम्रो 70% छ। 70%मा 18.90% स्टक एलाई दिने, 23.1% स्टक बीलाई दिने, 28% स्टक सीलाई दिने। यो तिनटै जोड्दाखेरि कति हुन्छ हाम्रो? 70% हुन्छ। यो सक्यो। अब सीमा हेरौँ। सीमा हामीले गरिसकेको क्वेसनहरू आउने हो। यो कम्प्लिट पोर्टफोलियो पनि गरिसकेको हो। अब सीमा छ, what is the reward to volatility ratio as of your risky portfolio अनि क्लाइन्ट्स ओभरअल पोर्टफोलियो। ल, क्लाइन्ट्स ओभरअल पोर्टफोलियो भनिहाल्यो, कम्प्लिट पोर्टफोलियो भने हो। अब हामीले यो पनि पढि नै सकेको हो। सीमा रिवार्ड टु भोल्याटिलिटी रेसियो, यसको अर्को नाम हो स्लोप अफ। यो हामीले सेकेन्ड पार्टमा हेरेको थियो अघि न। यसको फर्मुला हुन्छ R bar P minus RF divide by sigma P हुन्छ। अब आर बार पी हेर्छौँ हामी। आर बार पी 17% दिएको छ, 17%। आरएफ दिएको छ हामीलाई 7%, क्वेसनमा दिएको छ 7%। सिग्मा पी, सिग्मा पी चाहिँ हाम्रो 18.9 छ, सरी 27 छ। सिग्मा पी चाहिँ 27 छ। यो त ए भयो। सिग्मा पी 27 छ। यो गर्दाखेरि आउने भयो हाम्रो 0.3704। यो हामीलाई कसको निकालेको त? हाम्रो आफ्नो पोर्टफोलियोको, रिस्की पोर्टफोलियो, रिस्की पोर्टफोलियोको निकाल भनेको थियो, निकाल्यो। त्यसपछि हामीलाई कम्प्लिट पोर्टफोलियोको पनि निकाल्नु भनेको छ। कम्प्लिट पोर्टफोलियो अब जे भने नि फर्मुला त्यही हो। पोर्टफोलियोको भए सी, अब कम्प्लिट पोर्टफोलियोको भए RC minus RF divide by sigma C। ठिक छ। अब कम्प्लिट पोर्टफोलियोको आरसी कति छ हामीले निकालेको यहाँनिर? 14। आरएफ कति छ हाम्रो? सधैँभरि एउटै हो, गिभन नै। सिग्मा सी कति हो? सिग्मा सी 18.9। ठिक छ। सिग्मा सी 18.9, 0.3704। सकियो पनि। अब यसमा के भनेको थियो भन्दाखेरि सीमा चाहिँ what is the reward to volatility ratio of your risky portfolio र क्लाइन्ट ओभरअल पोर्टफोलियो। रिस्की पोर्टफोलियो पनि भयो, क्लाइन्ट्सको ओभरअल पोर्टफोलियो पनि भयो। अब क्लाइन्ट्सको ओभरअल पोर्टफोलियो भन्नु र कम्प्लिट पोर्टफोलियो भन्नु एउटै कुरा हो। अब सी सक्यो, डीको हेरौँ। डीमा भनेको छ, suppose the client decides to invest in your risky portfolio a proportion of his total investment budget so that his overall portfolio will have an expected rate of return 15%. अब हाम्रो रिस्की पोर्टफोलियो उसले इन्भेस्टमेन्ट गर्छ अरे, जसले गर्दा उसको रिस्क अफ रिटर्न 15% आउँछ अरे। प्रोपोर्सन कति होला भन्छ। प्रोपोर्सन भनेको कति कति मिक्स गर्नु पर्ला भनेर सोधेको छ हामीलाई। What are your client's investment proportion in your three stocks and treasury bill bond? What is the standard deviation क्लाइन्ट्स पोर्टफोलियो भन्यो। क्लाइन्ट्स पोर्टफोलियो भन्नु र कम्प्लिट पोर्टफोलियो भन्नु एउटै हो, ठिक छ। अहिले हामी हेरेको थियौँ कम्प्लिट पोर्टफोलियोको नाम। अब क्लाइन्ट्स पोर्टफोलियो भनेपछि सेम प्रोसेस, आरसी निकाल्नु पऱ्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो, त्यही गर्नु पऱ्यो। डीमा हेरौँ। डीमा हेरौँ, क्वेसनले दिएको सारौँ पहिला। ओभरअल पोर्टफोलियो रिटर्न हाम्रोमा इन्भेस्टमेन्ट गऱ्यो भने 15% इन्भेस्टमेन्ट आउँछ अरे। अनि return on complete portfolio, return on complete portfolio RC पनि 15% हुन्छ अरे। अब हामीले चाहिँ योभन्दा अगाडि आरसी निकाल्नु परिरहेको थियो, आरसी निकाल्नु परिरहेको थियो होइन, डब्लुपी र डब्लुआरएफ दिएको थियो, तर यो केसमा चाहिँ आरसी दिइसकेको छ। अब return on complete portfolio वा ओभरअल पोर्टफोलियो चाहिँ एन्सर दिएको बेलामा जहिले पनि डब्लुपी र डब्लुआरएफ हामी आफैले निकाल्नु पऱ्यो। यसमा चाहिँ भनेको थियो डब्लुपी र डब्लुआरएफ, यो केसमा चाहिँ हामी आफैले निकाल्नु पऱ्यो। अब आरसी दिएको छ, return complete portfolio RC equals to formula के हुन्छ अहिले हामीले लेखेको अनुसार WP R bar P, WP R bar P plus WRF RF, formula त यही हो। अब आरसी निकाल्नु पर्यो। आरसी त दिएकै छ, किन निकाल्नु होइन? आरसी दिएको छ, कति दिएको छ? 15%। निकाल्नु पर्यो डब्लुपी र डब्लुआरएफ। डब्लुपी जस्ताको जस्तै आर बार पी 17% सुरुमै क्वेसनमा दिएको छ। डब्लुआरएफलाई हामीले के लेख्छौँ? 1 माइनस डब्लुपी। किन? किनकि डब्लुपी प्लस डब्लुआरएफ जहिले पनि 1 हुन्छ। त्यसलाई डब्लुपी आयो भने डब्लुआरएफ आइहाल्छ, डब्लुपी आयो भने 1 माइनस डब्लुआरएफ हो। त्यही भएर 1मा डब्लुपी घटाउनु र डब्लुआरएफ लेख्नु एउटै हो। मल्टिप्लाई आरएफ भनेको क्वेसनमा दिएको छ 7%, 15 जस्ताको जस्तै। अब डब्लुपी र 17 मल्टिप्लाई गर्दाखेरि 17 WP plus 7 1 जा 7 plus minus minus 7 WP, ठिक छ। अब 15मा माइनस 7 घटाउँदाखेरि 15 माइनस 7 हुने भयो र 7 डब्लुपीमा माइनस 7 डब्लुपी हुने भयो 17 डब्लुपीमा। अब 15 माइनस 7 गर्दाखेरि 8 भयो, यो 10 डब्लुपी भयो। Therefore WP equals to 8 by 10 गर्नु पऱ्यो। यसको एन्सर आयो 0.80। अब वेट अफ पी 0.80 हुने भयो। पोर्टफोलियोमा 80% हाल्नु पऱ्यो र risk free, weight of risk फ्रीमा चाहिँ कति हाल्नु पऱ्यो त? 1 माइनस डब्लुपी गर्दाखेरि 1 माइनस 0.80 गर्दाखेरि 0.20 हाल्नु पऱ्यो। हामीलाई वेट निकाल्नु थियो, वेट निकाल्यौँ। वेट चाहिँ हाम्रो 80 र त्यति निकाल्नु पऱ्यो। त्यसो भए डीको गर्दैछौँ हामीले। What is the proportion, what are the clients investment proportion in your three stocks? अब तिनवटा स्टक छ हाम्रो होइन, तिनवटा स्टक छ, स्टक एबिसी 27, 33 र 40% छ। अब यो स्टक्समा प्रोपोर्सन कति हुन्छ अरे? सिम्पल छ, स्टक एमा 27% हाम्रो क्वेसनमा दिएको छ, यही सारे हो, 27%, 33% र 40%। स्टक बीमा कति छ हाम्रो? 33% छ, 33%। स्टक सीमा 40% छ। अब हाम्रो आफ्नो पोर्टफोलियोमा कति इन्भेस्टमेन्ट गर्छौँ त हामीले? 80%। रिस्क फ्रीमा 20%, हाम्रोमा 80% भनेपछि 70को 80% यसमा गर्छौँ, यसको 80% स्टक बीमा र यसको 80% यहाँ हाल्छौँ। कति हुने भयो त? 21.6, 26.4 र 32। अनि रिस्क फ्री एसेट्स डब्लुआरएफ त 20% भइ नै हाल्यो, ठिक छ। अब यो जोड्दाखेरि एमा हामी हाल्छौँ 21.6 प्लस बीमा हाल्छौँ 21.26.4 प्लस सीमा हाल्छौँ 32 गर्दाखेरि 80% आउने भयो। 80% बाँकीको 20% गर्दाखेरि 100% हामीले यसरी इन्भेस्टमेन्ट गर्छौँ। ल, अब बाँकीको यसमा लेखौँ। अब यति निकालिसकेपछि हामीले जहिले पनि रिटर्न दिइसकेको छ, स्ट्यान्डर्ड डेभिएसन लेख्नै पर्ने हुन्छ। स्ट्यान्डर्ड डेभिएसन पनि राखिदिइहालौँ। Standard deviation of complete portfolio, हामीलाई चाहिँ क्लाइन्ट पोर्टफोलियो भनेको छ, कम्प्लिट पोर्टफोलियो, यो चाहिँ क्लाइन्ट पोर्टफोलियो नै हो। सिग्मा सी, जहिले पनि कम्प्लिट पोर्टफोलियोमा रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ। डब्लुपी मल्टिप्लाई सिग्मा पी, अब डब्लुपी त 80% गर्ने हो, सिग्मा पी हाम्रो 20% सुरुमै हामीले निकालिसकेका छौँ, 21.6 आउँछ, ठिक छ। अब यो एबिसिडीसम्म सक्यो। इको हेरौँ लास्ट क्वेसन। इमा छ suppose the same client prefers to invest in a portfolio a proportion that, अब हाम्रो पोर्टफोलियोमा फेरि कति हाल्छ अरे, proportion that maximizes the expected return, return चाहिँ म्याक्सिमाइज हुन्छ अरे। अन्त ओभरअल पोर्टफोलियो, ओभरअल भनेको छ हामीलाई यो ध्यान दिनुपर्छ हामीले ओभरअल भनेको। अब फेरि सेम अघिकै फर्मुला जाने भयो। Subject to the constraint that the overall portfolio standard deviation will not exceed 20% रे, 20%बाट बढ्दैन रे स्ट्यान्डर्ड डेभिएसन ओभरअलको। What is the investment proportion, what is the expected return? अब हामीलाई फेरि ओभरअल पोर्टफोलियो भन्यो। अब ओभरअल पोर्टफोलियो भने पनि जे भने पनि कुरा एउटै घुमाएर सोधिरहेछ। Complete portfolio, overall portfolio, total portfolio, client portfolio. अघि हामीले क्लाइन्ट पोर्टफोलियो भनेको थियो, ओभरअल पोर्टफोलियो भन्यो। जे भने हामीले निकाल्नुपर्ने आरसी र स्ट्यान्डर्ड डेभिएसन दिएको। स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीलाई यसपालि दिएकै छ। ल, अब क्वेसनमा हामीलाई इमा ओभरअल पोर्टफोलियो, यसलाई हामी कम्प्लिट पोर्टफोलियो पनि भन्छौँ, कम्प्लिट पोर्टफोलियो पनि भन्छौँ। कसको निकाल्नु छ हामीलाई? स्ट्यान्डर्ड डेभिएसनको। स्ट्यान्डर्ड डेभिएसनको निकाल्नु छ, स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसनको निकाल्नु पर्दाखेरि हामीलाई क्वेसनले कति भनेको छ त? 20%भन्दा माथि हुँदैन, 20% हुन्छ भनेको छ। अब क्वेसनमा जे दिएको छ त्यसकै फर्मुला लगाएर गर्ने, ठिक छ। अघि हामीलाई के दिएको थियो? अघि हामीलाई रिटर्न अन कम्प्लिट पोर्टफोलियो आरसीको फर्मुला दिएको थियो, आरसीको फर्मुला लगायौँ, ठिक छ। अब यसपालि सिग्मा सीको दिएको छ, स्ट्यान्डर्ड डेभिएसन सीको 20% भनेर अब स्ट्यान्डर्ड डेभिएसन सीकै फर्मुला लगाउँछौँ। क्वेसनमा जे दिएको छ त्यसकै फर्मुला लगाउँछौँ, सिग्मा सी। अब यसको त डब्लुपी मल्टिप्लाई सिग्मा पी मात्र हो। डब्लुपी सिग्मा दिएको छ 20, निकाल्नु छ हामीलाई डब्लुपी, सिग्मा पी भनेको 27 क्वेसनमै हामीलाई अलरेडी दिएको छ, ठिक छ। यो 27 वाला हो। अब WP equals to 20 by 27 गर्दाखेरि यो भयो 0.7407। देयरफोर डब्लुपी आउन बित्तिकै के आउँछ त? WRF, WRF 1 minus WP, 1 minus 0.70, यो हुने भयो 0.2593। ल, अब जहिले पनि दुईवटा कुरा निकाल्नुपर्छ, कम्प्लिट पोर्टफोलियोमा। यो कम्प्लिट पोर्टफोलियोमा हामीलाई आरसी दिएको थियो। आरसीबाट हामीले डब्लुआरएफ र डब्लुपी निकाल्यौँ। त्यसपछि स्ट्यान्डर्ड डेभिएसन लास्टमा निकाल्यौँ। अब यो केसमा चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन चाहिँ दियो। स्ट्यान्डर्ड डेभिएसन दिएपछि स्ट्यान्डर्ड डेभिएसनको हेल्पबाट हामीले डब्लुपी र डब्लुआरएफै निकाल्यौँ। अब आरसी निकाल्नु पर्ने भयो। अघि आरसी दिएको थियो, अहिले स्ट्यान्डर्ड डेभिएसन दिएको छ। अब आरसी निकाल्नु पर्ने भयो। Return on complete portfolio RC, WP multiply R bar P plus WRF चाहिँ आरएफको हुन्छ। यो मल्टिप्लाई गर्दाखेरि डब्लुपी कति आएको छ? 7407। आर बार पी त हाम्रो क्वेसनमा अलरेडी छ 17। डब्लुआरएफ कति आएको छ? 0.2593। 7 त हाम्रो अलरेडी क्वेसनमा दिएको छ। यो भयो 14.407%। ठिक छ। भनेपछि यो हाम्रो यो सल्युसन पनि 2025 सालको पनि हामीले एबिसिडिई कम्प्लिटली गऱ्यौँ। अब के के गऱ्यौँ त्यसमा भन्दाखेरि सुरुमा हामीले रिटर्न निकाल्यौँ। कम्प्लिट पोर्टफोलियोसँग रिलेटेड छ यो पुरै। कम्प्लिट पोर्टफोलियो भन्ने बित्तिकै रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। ठिक छ। त्यसपछि रिवार्ड टु भोलाटिलिटी निकाल्यौँ कम्प्लिट पोर्टफोलियोको र यसको रिस्की पोर्टफोलियोको। त्यसपछि फेरि हामीलाई कम्प्लिट पोर्टफोलियोको दियो, त्यसको फर्मुला निकालेर आरसीबाट डब्लुपी र डब्लुआरएफ निकाल्यौँ। त्यसपछि फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ। फेरि कम्प्लिट पोर्टफोलियो अनि स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्ट्यान्डर्ड डेभिएसनबाट नि डब्लुपी र डब्लुआरएफ निकाल्यौँ अनि आरसी निकाल्यौँ। भनेपछि के बुझ्नु पऱ्यो त? जहिले पनि कम्प्लिट पोर्टफोलियो भन्यो भने डब्लुपी र डब्लुआरएफ निकाल्नु पऱ्यो र आरसी निकाल्नु पर्ने हुन्छ। ल, यो क्वेसन चाहिँ यति नै। अब सेम यस्तै खालको गर्न सकिने हामीले पढिसकेको क्वेसन छ। 2020 March December old question 1 छ। तर यसको गिभन बुझ्न चाहिँ अलिकति ध्यान दिनुपर्छ। गिभन हामीले बुझेपछि यो हामी गर्न सक्छौँ। र यसको पहिला गिभन म सार्छु अनि बुझाउँछु है त। गिभन मात्र सारेपछि यसको हामीले एन्सर निकाल्न चाहिँ मजाले सक्छौँ। ल, यो भयो हाम्रो क्वेसन छ 2020मा सोधेको। यस्तो खालको क्वेसन सोधेको छ प्याटर्नमा, गिभन दिएको छ हामीलाई, रिटर्न दिएको छ 16%, यो दिएको छ 14% बन्ड, रियल इस्टेट दिएको छ 18% र ट्रेजरी बिल दिएको छ 8%, स्ट्यान्डर्ड डेभिएसन दिएको छ 12%, यो दिएको छ 6%, 14%, यो क्वेसनमा दिएको छ हालेको यो 0, यो छ 1.00 minus 0.10 minus 0.40 र लास्टको ट्रेजरी बिल छ 0। त्यसपछि यो के पनि दिएको छैन माथिको लाइनमा, यो 1.00 दिएको छ माइनस 0.20 र 0। अनि यसमा एकैचोटि यसमा मात्रै दिएको छ 1.10, 0 र यसमा 1.00। ल, यस्तो खालको क्वेसन दिएको छ। अब हामीले यसबाट गिभन निकाल्नुपर्छ। ठिक छ। यस्तो खालको क्वेसन दिएको छ, मैले पेन्सिलले लेखेको छु यो। अब हामीले कसरी निकाल्ने भन्दाखेरि सबैभन्दा पहिला हामीले स्टकलाई नाम दियौँ ए, बन्डलाई नाम दियौँ बी, रियल इस्टेटलाई सी, होइन? यो त आरएफ भइ नै हाल्यो। अब रिटर्न, स्टक ए को रिटर्न दिएको छ। यो भनेको के हो? स्टक ए को रिटर्न भनेको आर बार ए, ठिक छ, आर बार ए। अनि बन्ड बीको रिटर्न दिएको छ, यसलाई भन्छौँ हामी आर बार बी। अब गिभन त यहीँबाट आइहाल्यो। अनि रियल इस्टेट दिएको छ, रियल इस्टेट भनेको सी हो, आर बार सी 18% छ, ट्रेजरी बिल परेन, ठिक छ। ल, अब यो भयो आर बार सीसम्म थियो। अब स्ट्यान्डर्ड डेभिएसन छ। यो स्ट्यान्डर्ड डेभिएसन भनेको के हो? स्टक ए को स्ट्यान्डर्ड डेभिएसन भनेको सिग्मा ए, यो भनेको सिग्मा बी, सिग्मा सी सक्यो। अब यो दिएको छ, यो नदिएकोलाई हामी 0 लेखिदिउँ, 0 0 0 लेखिदिउँ।
ट्रेजरी बिल परेन। यति दिएको छ हामीलाई, ठिक छ। अब के बुझ्नु पर्यो? कोरिलेसन म्याट्रिक्स भनेको छ स्टक ए, स्टक ए र स्टक ए भनेको एउटै कुरा भयो। सबैलाई हामी लेखिदिउँ स्टक ए ए ए, ठिक छ। किनकि यो सबै स्टकलाई हामीले ए दिएको छ नि त, भनेपछि स्टक भनेको सबै ए ए भयो। तर यो स्टक फेरि यो यताबाट पनि ए भयो, भनेपछि यो भयो एए। यो बी भयो, बी र ए भयो बिए, ठिक छ। यताबाट सी भयो, सीबाट यता भयो सिए, यो भयो। अब बन्ड, बन्डलाई पनि हामी नाम दियौँ माथिबाट। बन्ड भनेको के हो त? बी हो। भनेपछि यो सबै बन्ड भनेको बी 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 हो। अब यताबाट हेर्दाखेरि स्टक ए हो, ए एन्ड बी, यो पनि बिबी भयो, बिबी। यताबाट हेर्दाखेरि सिबी भयो, ठिक छ। यो सक्यो। अब रियल इस्टेटलाई हामीले सी दिएका थियौँ, यो सी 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 भयो। यो हामी गिभन निकाल्न खोजिरहेछौँ है, सी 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 भयो। अब यो ए छ, यो भयो ए र सी, यो बी छ बिसी, यो लाइनमा सी छ, सिसी भयो। सक्यो, गिभन सक्यो। अब यसबाट हामीले गिभन निकाल्दाखेरि सबै निकाल्नु पर्दैन। जस्तै कि यो एए छ, एए हामीलाई चाहिएन, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट चाहियो, ठिक छ। यो ए बिए छ, बिए भन्नु र एबी भन्नु एउटै हो, एबी र बिए छ। यो भनेको कोरिलेसन हो, यहाँ माथि नै कोरिलेसन भनिरहेको छ, त्यही भएर यो कोरिलेसन हो। कोरिलेसन भनेको भएर कोरिलेसन भयो। हामीलाई के दिएको छ त? कोरिलेसन बिट्विन, हामीलाई यो सेम सेम एए भएको चाहिँदैन, यसलाई इग्नोर हानिदिने हामीले। बिए डिफ्रेन्ट भएको, कोरिलेसन भने जहिले पनि दुईवटा स्टक बिचमा हुन्छ, एउटा एउटा स्टकमा त हुँदैन, त्यो भएर A BA stock between stock A and B, RAB कति भयो त? -0.10। त्यसपछि एसी, सिए भन्यो नि एसी भन्यो नि एउटै हो। Correlation between stock A and C RAC, यो फरक फरकवाला छ नि सिए भनेको, यसलाई पनि हामीले लियौँ 0.40, -0.40 भयो। यो पनि लियौँ, यो पनि लियौँ। यो जेरो भनेको काम छैन, बिबी भनेको सेम सेम पनि हामीले इग्नोर गरिदियौँ, यो चाहियो है। कोरिलेसन बिट्विन यो के हो? सिबी, सिबी भनेको बी एन्ड सी, आरबिसी कति छ? -0.20। अब यो जेरो चाहिएन, जेरो चाहिएन, सिसी भनेको सेम पनि चाहिएन, के पनि चाहिएन। यति कुरा निकाल्यौँ हामीले, ठिक छ। अनि यसमा भन्छ अब पढिसक्यो, अब यति निकालेपछि सक्यो, गिभन निकालेपछि। अब यसमा भन्छ हामीलाई क्यालकुलेट पोर्टफोलियो रिटर्न निकाल, स्ट्यान्डर्ड डेभिएसन निकाल, करेन्ट पोर्टफोलियो 60% हुन्छ, यो 40% हुन्छ भने बन्डमा हामीलाई पोर्टफोलियो रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल भन्छ, निकालिरहेको। अनि बीमा भन्छ if you are, यो गरौँ है त अहिले ल। अब यसको एकैचोटि हामीले नोटबुकबाटै हेर्छौँ, नोटमा हेरौँ। कोरिलेसन हामीलाई आरएबी, एसी र बिसी दिएको छ, ठिक छ। अब यति दिएपछि जहिले पनि क्वेसनमा दिएको आरएबीबाट सिओबी एबी निकाल्ने, ठिक छ। अब हामीले यहाँ सिओबी एबी निकाल्नु पर्यो। यसको फर्मुला हुन्छ RAB multiply sigma A sigma B, सिओबीको RAC sigma ए गरेर निकाल्यौँ। त्यसपछि एमा भनेको छ स्टक एमा 60% राख्छौँ, बीमा 40% निकाल्छौँ, पोर्टफोलियोको रिटर्न कति होला भन्छ। पोर्टफोलियोको return WA multiply R bar B, यो गरिसकेका छौँ। स्ट्यान्डर्ड डेभिएसनको हामीले यो गरिसकेका छौँ। बीमा भन्छ मिनिमम भेरिएन्सको पोर्टफोलियो भन्छ। अब मिनिमम भेरिएन्स त हामीले पार्ट 1, 2, 3मा गरिसकेका छौँ, योभन्दा अगाडि पनि यही पार्टको अगाडि पनि गरेका थियौँ। मिनिमम भेरिएन्स भयो भने यो फर्मुला हाल्ने गर्ने। ल त्यसपछि मिनिमम भेरिएन्समा जहिले पनि दुईवटा कुरा निकाल्नुपर्छ, वेट निकालिसकेपछि रिटर्न अफ पोर्टफोलियो र रिस्क अर स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। यसको आउँछ 14.44, यसको आउँछ 5.14।
Risk of minimum variance portfolio is lower than part A portfolio, so we should invest in B भन्नु पऱ्यो। सीमा फेरि भन्छ, यदि स्टक एमा 50%, बन्ड बीमा 30% र रियल इस्टेटमा 20% हालियो भने पोर्टफोलियो के होला भन्छ। अहिलेसम्म हामीले गरेको पोर्टफोलियो रिटर्न निकाल्दा डब्लुए र डब्लुबीमा गर्थ्यो, अब डब्लुसी पनि हाल्ने गर्ने। यो सबै गिभन हाम्रो छँदैछ। यो रिटर्न निकाल्ने जहिले पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने र लास्टमा लेख्ने, "Yes, it's possible to diversify the risk of portfolio because given correlation are in negative." यो सक्यो, ठिक छ। यो 2000 कतिमा सोधेको? 20 मार्च डिसेम्बरमा सोधेको क्वेसन। एबिसी यसरी गर्ने। त्यसपछि अर्को एउटा क्वेसन पनि हेरौँ। यसपछि हामीले पढेको थियौँ यो investment proportion in minimum variance भनेर। यसमा दुईवटा पनि अर्को पनि हुन्छ, अप्टिमल रिस्की पोर्टफोलियो हुन्छ र मिनिमम रिस्क भेरिएन्स पोर्टफोलियो त हामीले धेरैचोटि गरिसक्यौँ, तिनवटा पार्टमै गरिसक्यौँ। अप्टिमल रिस्की पोर्टफोलियोको एउटा क्वेसन हेरौँ। यसको फर्मुला हुन्छ, वेट अफ ए निकाल्नलाई सिग्मा बी स्क्वायर, अहिले कस्तो थियो, sigma B square multiply RPA गर्ने, माइनस सिओबिएबी आरपिबी गर्ने, सिग्मा स्क्वायर plus RPB multiply गर्ने र यो गर्ने र यसको डब्लुबी निकाल्ने। अब आरपिए र आरपिबी भने यसमा नयाँ कुरा हुन्छ। आरपिए भनेको रिस्क प्रिमियम अफ ए र आरपिबी भनेको risk premium of stock B हो। यो निकाल्दाखेरि R bar A minus RF, RPB निकाल्दा R bar B minus RF हुन्छ र आरएफ भनेको risk free rate treasury bill हुन्छ। आर बार ए भने रिटर्न अफ ए भइहाल्यो र सिग्मा ए भने standard deviation of A, COB AB भने यसमा covariance between A and B भइहाल्यो। अब एउटा क्वेसन हेरौँ योसँग रिलेटेड। क्वेसन छ 2024 फेब्रुअरी क्वेसन नम्बर 1मा सोधिएको क्वेसन। अब पहिला क्वेसन हेरौँ। यसमा यस्तो खालको छ, हामीलाई दिएको छ stock S, stock bond B र ट्रेजरी बिल आरएफ भनेर। यसको रिटर्न दिएको छ। हामी यसलाई भन्छौँ R bar S, R bar B, यो भइहाल्यो। स्ट्यान्डर्ड डेभिएसन दिएको छ, यसलाई भन्छ हामी सिग्मा एस, सिग्मा बी। हामी योभन्दा अगाडि निकाल्नु पर्थ्यो, यो क्वेसनमा निकाल्नु परेन। अब एमा भन्छ, हामीलाई यो क्वेसन सोध्या हो, how could you select the optimal portfolio based on Markowitz portfolio भनेर। यो म अहिले सर्ट्समा हालिदिन्छु, लिङ्क पठाइदिन्छु। अनि बीमा छ, what are the investment proportion in minimum variance, फेरि मिनिमम भेरिएन्स सोधेको छ। सीमा सोधेको छ, what is the expected value and standard deviation of rate of minimum variance भनेर सोधेको छ। अब यसमा बुझौँ है त, 2024को क्वेसनमा हेरौँ। अब यसमा दिएको छ, फेब्रुअरी 1को क्वेसन छ, correlation between S and B, RSB कति छ? 0.1। Correlation between risky fund 0.1 दिएको छ माइनसमा। त्यसपछि सिओबिएसबी, जहिले पनि कोरिलेसन दिएको बेलामा सिओबिएसबी निकाल्नुपर्छ। सिओबिएसबी निकाल्नलाई RSB multiply sigma S sigma B गरेर -59.4 भइहाल्यो। त्यसपछि मिनिमम भेरिएन्सको पोर्टफोलियो निकाल्यो, वेट अफ एस निकाल्यो, त्यसपछि वेट अफ बी निकाल्यो। त्यसपछि क्वेसन नभने पनि एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो र स्ट्यान्डर्ड डेभिएसन चाहिँ निकाल्नुपर्ने हुन्छ। अब हामी डीको गरौँ। यसमा चाहिँ डीको क्वेसन गर्दाखेरि डीमा सोधेको छ, what is the weight of each risky and assets optimal risky portfolio। हामीले मिनिममको त सोधेको गरिसक्यौँ। डीमा चाहिँ what is the weight of each risky assets in the optimal risky portfolio भन्छ। ल, यसको निकाल्दाखेरि डीको निकालौँ, 2024 फेब्रुअरी क्वेसन नम्बर 1को। डीमा हामीलाई वेट निकाल भनेको छ, weight of each risky assets। Minimum भनेको त हामी निकाल्थ्यौँ मिनिमम भेरिएन्स। नयाँ क्वेसन छ अप्टिमल रिस्की पोर्टफोलियो, यसको निकाल्नु पर्ने छ हामीलाई। अब यसको निकाल्दाखेरि फर्मुला हुन्छ वेट अफ स्टक एसको निकाल्दाखेरि sigma B square multiply RPS है, हामीले फर्मुला हेरेको थियौँ। अनि सिओभी, अब एबी हुन्थ्यो, यसमा चाहिँ स्टक एस र बी दिएको छ, त्यही भएर अन्त हामीले यसलाई एस र बीलाई पनि ए र बी मान्न सक्छौँ। अब त्यही मानेर गरौँ, एसबी नै गरौँ। SB minus RPB divided by यहाँ बी छ, एस जुन दिएको छ तलपट्टि आउँछ, multiply RPB plus sigma B square multiply RPS minus COV SB, लास्टमा आरपिएस प्लस आरपिबी, यति हुन्छ। ठिक छ। अब यसमा यसको भ्यालु पुट गर्नु पर्यो। अब सिग्मा बी स्क्वायर भनेको क्वेसनमै दिएको छ है, यो sigma B, sigma S, R bar S, R bar B। अब सिग्मा बी भनेको 22 छ, 22को के गर्नु पर्यो त? हामीले स्क्वायर गर्नु पर्यो। ठिक छ। अब यसको बीको स्क्वायर गर्दाखेरि 22 दिएकै छ, 22को स्क्वायर मल्टिप्लाई आरपिएस दिएको छैन, आरपिएस निकाल्नु पर्यो। वर्किङ नोट भनौँ यहाँनिर, वर्किङ नोट भनेर निकालौँ। आरपिएस इक्वल्स टु यो भनेको चाहिँ के हो त? Risk premium of S. RPS भनेको आर बार एस आरएफ दुवै क्वेसनमा दिएको छ, 15 माइनस 6 9% हुन्छ। अर्को भनेको आरपिबी, यो भनेको R bar B minus RF, 10 minus 6 गर्दाखेरि 4% हुन्छ। ठिक छ। अब यसमा भ्यालु पुट गरौँ। आरपिएस भनेको कति छ? 9, 9को स्क्वायर माइनस सिओबिएसबी, सिओबिएसबी हामीले अगाडि नै निकालिसकेका हुन्छौँ। जस्तै यसमा हेरौँ, सिओबिएसबी क्वेसनले दिएको छ आरएसबी, आरएसबीबाट हामीले सिओबिएसबी निकाल्नुपर्छ। RSB multiply sigma S sigma B गर्दाखेरि -59.4। ठिक छ। अब -59 minus minus plus 4, 59.4 multiply RP, यो 4% आएको छ आरपिबी। ल, यो पनि भयो। डिभाइड बाई सिग्मा स्क्वायर क्वेसनमा कति छ? 27, 27को square multiply RPB, RPB 4% plus यो छ क्वेसनमा दिएको सिग्मा बी स्क्वायर 22को स्क्वायर मल्टिप्लाई आरपिएस 9 माइनस सिओबी छ 59.4, minus minus plus 4, 59.4। RPS गर्दाखेरि 9 र 4, 9 प्लस 4, यो माथि माथिको स्क्वायर गरेर प्लस मल्टिप्लाई गर्दाखेरि 4 5 9 3, 4593.6, तलपट्टिको गर्दाखेरि 8044.2। र यो गर्दाखेरि कति आउने भयो त? 0.57। डब्लुएस यदि आउँछ भने देयरफोर डब्लुबी कसरी निकाल्ने त? 1 माइनस 0.57 गर्ने, 0.43 आइहाल्छ। डीको अप्टिमलको चाहिँ मैले गरेको एउटा गर्न बाँकी भएर अब इमा हेरौँ। Calculate numerical value of expected return and standard deviation of the optimal risky portfolio. अब इमा हामीलाई भन्छ, सेम त्यही क्वेसन हो। अब रिटर्न अफ पोर्टफोलियो इको निकालौँ। इको निकाल्दाखेरि यसरी निकाल्नुपर्ने हुन्छ। रिटर्न अन पोर्टफोलियो यो गर्ने 12 पो आउँछ। स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि अब यसमा स्टक फरक थियो, त्यसलाई WS square, sigma S square, WB square, sigma B square टु सिओबी एबी गर्थ्यो हामीले, टु सिओबी एसबी डब्लुएसडब्लुबी गऱ्यो, यसको आउँछ 17.24। यो भयो इको। अब एफमा सोध्छ हामीलाई रिवार्ड टु भोलाटिलिटी। यो नै हामीले गरिसकेका छौँ। रिवार्ड टु भोलाटिलिटी गर्दाखेरि यो फर्मुला लाउँदाखेरि 0.3973 आउने भयो। त्यसपछि जीमा हामीलाई लास्टमा सोध्छ, suppose you require that your complete portfolio चाहिँ 10% छ अरे, that be efficient on the best feasible capital allocation सिएएलको सोधेको छ हामीलाई। What is the standard deviation of complete portfolio? फेरि कम्प्लिट पोर्टफोलियो के सोधेको छ, स्ट्यान्डर्ड डेभिएसन, प्रोपोर्सन सोधेको छ, यति त सोधेको छ भने अब कम्प्लिट पोर्टफोलियोको आरसी दिन बित्तिकै के गर्ने त? हामीले अघि गरे अनुसार आरसीको भ्यालु राख्ने अनि डब्लुपी निकाल्ने। डब्लुआरएफ यो पनि हामीले गरिसकेका छौँ, वान माइनस डब्लुपी गरेर, ठिक छ। डब्लुपी गरेर यसरी हामीले आरसी निकाल्न सक्छौँ। र आरसी निकालेपछि जहिले पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। स्ट्यान्डर्ड डेभिएसन निकालेपछि स्टक एस जति छ त्यसको वेटले मल्टिप्लाई गर्ने। 0.58, 0.58लाई 0.57 र 0.43 आएको थियो, यसलाई मल्टिप्लाई गर्ने, डब्लुआरएफ पनि आयो, यो क्वेसन पनि सक्यो। ल, भनेपछि आज हामीले लगभग लगभग यो क्वेसन पनि अप्टिमलको थियो र यो पनि गऱ्यौँ। अब हामीले नेक्स्ट भिडियोमा इफिसियन्ट फ्रन्टायर वा अपर्च्युनिटी सेट भनेको के हो र यसको क्वेसन कस्तो हुन्छ, हामी टियुको क्वेसन सल्भ गर्छौँ। यो भिडियो यति नै। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई, thank you.